आज 11/11 डे अरे, सिङ्गल डे। मलाई र सबै सिङ्गलहरूले शुभकामना दिए। ल त नि गाइस, 234 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान हाम्रो एकजना बहिनी खादा लिन आएको थिइन्, जुनलाई खादा दिए, प्लस उनीसँग केही वार्तालाप गरे, चस्मा लगाएर इन्टरभ्यूहरू लिए। अनि यो इन्टरभ्यू भिडियो हाम्रो नयाँ टिकटक एकाउन्टमा हुन्छ, यो हेर्न सक्नुहुन्छ। यसमा तपाईँले हामीलाई फलो गर्नुहुन्छ भने हामीले तपाईँलाई फलो ब्याक गर्छौँ, फलो गरिदिनु होला। त्यहीँ बहिनीको भिडियो आउँछ, के भनिन् भनेर। तिनी बहिनीले सामान दिई पठाए। त्यसपछि पसलको हालत हेर्दा पुरा लथालिङ्ग भइसकेको थियो। अब आज त मिलाउने त्यस्तै हो, मङ्गलबार हो, भोलि मिलाउँछु भनेर सुत्ने तयारी गर्न थालिसके। धेरै महिनापछि फाइनली मङ्गलबार सुत्ने मौका पाइयो। निन्द्रै हराम भइसकेको थियो मेरो सुत्ने नपाएर, यति कामै काम कामै काम चक्करमा त्यति बडा मजा आयो। आज सुत्ने मस्त लाएर जुन सोच्दै पल्टिरहेको थिएँ, याद आयो सामान आइरह मेरो माल सामान टाढैबाट, जुन मलाई रिसिभ गर्न त्यही हेलमेट सेलमेट बोकेर हिँडिहालेँ। चोकमा गएँ, त्यहाँ मस्त सामानको लागि कुरे, गाडीहरू गएका गएको थिए, मेरो सामान आउन अझै 15-20 मिनट थियो। त्यही दुई पेटी माल थियो जुन फाइनली आयो, त्यही झर्दैछ। फेरि केही नयाँ नयाँ कुराहरू गर्दैछौँ, पसलमा एडहरू गर्दैछ। जुन सामान रिसिभ गरेर फाइनली पसलतिर पनि लाग्यो। पसल आइपुग्दै एकजना हाम्रो कप बनाउनु आउनु भएको थियो, जुन अर्जेन्ट 5 मिनटमा उहाँलाई उहाँको कप बनाएर दिएँ। अनि भिडियो बनाएँ, टिकटकबाटै भिडियो बनाएँ, किनकि टिकटकमा फिल्टर राम्रो आउँछ भन्दै बनाएर ह्याप्पी कस्टमर भन्दै पठाएँ। आजका मेरा कामहरू हेर्नु, मस्तका सिनहरू बनाएको छन्, जुन घर डेकोरेसन गर्न, पसल डेकोरेसन गर्न बेस्ट हुन्छ। यस्ता धेरै बनाएको, प्लस सस्ता नि रहेका छन्। त्यही बनाइरहेको थिएँ, त्यही बिचमा एकजना भाइ आयो बुके लिन, मम्मीको बर्थडे स्पेसल जुन दिएर पठाएँ। त्यसपछि यो एउटा ब्यानर प्रिन्ट गरिदिए, पूजाको थियो, यस्तो दामी प्रिन्ट भइसक्यो। अटोमा बसेर एकदम टाढाबाट हाम्रो ब्लग हेरेर सामान लिन आउनु भएको थियो, जुन लिएर जानुभयो। त्यसपछि म बसेर ब्याडमिन्टन खेलेँ एकजना भाइसँग, यो म त रोनाल्डो हो नि, फेरि दामी सटहरू हानिरहेको थियो बसेर। त्यही खेलिसकाइ बसेर बिलहरूको कामहरू सकाए, धेरै सामानहरू गइरहेको हुन्छ, त्यही भएर हिसाब सिसाब पक्का हुनुपर्छ भन्दै सबै मिलाउँदै गर्दै अनि फ्रेम फ्याक्ट्री पसल बन्द गरेँ। अनि बसेर अर्को पसलमा आएर यो बुकेहरूको ऱ्यापिङहरू सकाए। त्यसपछि एकजना फोटोकपी गराउन आएको थियो, जुन गरेर पठाए। त्यसपछि अब नयाँ कुरा केही सोचिरहु, जुन अनाउन्स गर्छु होला मैले डिब्बा मार्फत केही सोचिरहु बनाउने गर्ने नयाँ कुरा केही। त्यही भन्दै आजको ओभर गाइज, बाई बाई, भोलि भेटौँ।